यो खालि गणितले मात्रै राज्य चल्दैन। माननीय गगनजीले थुप्रै कुरा यहाँ बोल्नुभएको, गणितले मात्रै राज्य चल्दैन। गणित त उलटपुलट हुन्छ, अदली बदली हुन्छ, फेरबदल हुन्छ। इमानले, नैतिकताले, विचारले, विश्वासले राज्य चलाउने, सरकार चलाउने लोकतन्त्रले त्यही कुरा सिकाएको छ सम्माननीय सभामुख महोदय। त्यसकारणले यो खास गरी इन्दिरा राणामाथिको जुन तरिका अपनाउन खोजिएको छ, यो तरिकाको हामी घोर प्रतिवाद गर्न चाहन्छौँ। र म के भन्न चाहन्छु भनेदेखि इगोको रूपमा भने होइन, यो लोकतन्त्रको निम्ति बलिदान हामीले पनि गरेर आएको हुँदाखेरि यस प्रकारका अपमानजन्य क्रियाकलापहरू अगाडि नबढाए हुन्, बढे भनेदेखि त्यसलाई रोक्ने तागत र हैसियत हामी राख्छौँ र प्रतिवाद गर्ने म विश्वास पनि यहाँ व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै लोकतन्त्रमा जहाँ सरकार त्यहाँ भरोसा हुनुपर्थ्यो। अवसरले वा संयोगले इतिहासले कङ्ग्रेस र एमालेका साथीहरू हुनुहुन्छ, अहिले सरकार चलाउन जिम्मेवारी दिएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रियका गौरवका योजनाहरू 2 दशकसम्म पनि पुरा हुँदैनन्, तर प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा गौरवका साथ देश स्वर्गै भएको जस्तो गरेर घोषणा गर्नुहुन्छ। गगनजी, तपाईँले भनेको कुरा सही हो। कुन योजना कहिलेदेखि सुरुवात गरेका भन्ने कुरा सबै हामीसँग पनि रेकर्ड छ। तर गगनजीलाई अस्ति सम्मानीय प्रधानमन्त्रीले रोस्टममा व्यक्त गर्नुभएको कुरा दोहोऱ्याएर सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले गरेका छौँ आफ्नो जमानामा राम्रा काम, सबैले ध्यान पुर्याउन नसकेका, गर्न नसकेका कुराहरूको सबैले जिम्मा लिनुपर्छ। तर यी सबै कुराहरूको जिम्मा लिनेतिर भन्दा पनि अर्कैतिर देशलाई अगाडि बढाउन खोजेको प्रतीत भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। विपक्षीहरूमाथि तीर चलाउने, बाण चलाउने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्दै अपमानका शब्दहरू बौछार गरेर लोकतन्त्र फल्न, फस्टाउन र अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, विपक्षीलाई सम्मान गर्न पनि सक्नुपर्छ। सदनभित्रका दलहरूले बहिष्कार गरेर निस्कनु भएको छ, खोइ वार्ता भएको? कहिलेकाहीँ सम्माननीय सभामुखले बोलाउनु भयो होला, तर औपचारिक रूपमा सरकार चलाउने दलले समस्या सुल्झाउनुको निम्ति पहल गरेको खोइ? म प्रश्न सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो अगाडि नबढेको र अपमान गरेको कुरा यी सबै कुराले प्रश्न गर्छ। संविधानको प्रस्तावना अनुसार समृद्ध समाजवादको बाटोमा अघि बढ्नुपर्नेमा यो सरकारको यात्रा नै, त्यो सरकारले यात्रा नै बिर्सेको प्रतीत हुँदै गएको छ। गणितमा 2/3, जनताका गाँसपास कपासका समस्याहरू उल्टो दिशातिर हिँडेको कुरा सबैतिर प्रतीत छ। न सरकारको सङ्गीत मिलेको छ, न धुन मिलेको छ। सोह्रौँ योजना आउँछ, अनि त्यसपछि योजना ब्याङ्क आउँछ। बजेटमा अङ्क भर्दाखेरि सबै चाहिँ सत्ता पक्षका मान्यहरूले सातै प्रदेशमा नै बजेट च्यातेको, हामीले च्यातेका छैनौँ, सत्ता पक्षका मान्यहरूले च्यात्नु भएको छ, सत्ता पक्षका मान्यहरूले विरोध गर्नुभएको छ। अनि समृद्ध नेपाल यसरी नै अगाडि बढ्छ सम्माननीय सभामुख महोदय, समीक्षा गर्नु पर्दैन। त्यसकारणले हामीले निरपेक्ष प्रतिपक्ष भएर विरोध गरेको होइन, लय ताल सुर मिलोस् भन्ने हिसाबले खबरदारी गरेको हो। सम्माननीय सभामुख महोदय, हामी प्रतिपक्षमा छौँ भन्ने कुरा हामीले राम्रोसँग हेक्का छ, जानकारी छ, तर सरकारले प्राप्त गरेको अवसरको बेलामा केही राम्रा काम गरोस् भन्ने कुरा हामीले उठाउन खोजेका छौँ। यही कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, काङ्ग्रेसका साथीहरूले भन्दै आएको संविधान संशोधन, सुदृढ शासन, सक्षम प्रशासन, आर्थिक चलायमान, स्थायित्व, विकासका बाचाहरूप्रति कतै सम्माननीय प्रधानमन्त्रीज्यूको व्यङ्ग्य बाणमा गएर विलीन भएका त होइनन् गगनजी? मैले प्रश्न गर्न चाहन्छु, व्यक्तिगत रूपमा होइन, कङ्ग्रेसले पनि समीक्षा गरौँ।
माननीय सदस्य, निर्धारित समय सकियो, यसलाई अन्त्य गर्नुहोला।
त्यसै गरिकन मदन भण्डारीजीको वैचारिक जगमा उभिएर बहुदलीय जनवाद भन्दै अगाडि बढ्छु भनेको एमालेको स्थिरता, स्थायित्व र स्वच्छ प्रतिस्पर्धाका आधारमा अगाडि बढेको बहुदलीय जनवाद सहितको सुखी नेपाली समृद्ध नेपालको नारा कता हरायो सम्माननीय सभामुख महोदय? बालुवाटार र बुढीनीलकण्ठका गोप्य बैठकहरूमा कतै सीमित त हुँदै छैन। प्रधानमन्त्रीज्यूको रोमाञ्चकारी वाक्यमा विलिन नहोस्, देशले महसुस गर्ने गरी, नागरिकले महसुस गर्ने गरी अहिलेको सरकारले कार्यक्रम ल्याओस् र मान्यहरूले भने जस्तै सहकारी पीडितले न्याय पाउन्, त्यसको साथसाथै मिटर ब्याजी पीडितले न्याय पाउन्, उठेका चाहिँ मुद्दाहरूको ठिक ढङ्गले निराकरण होस्, राज्यमा सरकार छ, सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको छ भन्ने कुराको प्रत्याभूति सरकारले अगाडि बढाउन सकोस् र हामी प्रतिपक्षमा भएकाहरूले पनि गर्वका साथ यो सरकारले यो राम्रो काम गरोस् भनेर भन्न सकौँ। तर यो भन्ने वातावरण चाहिँ सरकारले बनाउन सकेन। त्यस कारणले हामीले सरकारलाई काममा लय, सुर, धुन, ताल मिलाउनको निम्ति हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, मेरो समय सकिएको हुँदाखेरि धन्यवाद।